हेलो साथीहरू, आज चाहिँ म हाम्रो यता सिटी अफिसमा आइरहेको थिएँ होइन। अनि यहाँ चाहिँ एउटा प्रोग्राम भन्दा नि त्यस्तै के रहेछ कि, अनि मलाई एउटा भिडियो बनाउन मन लाग्यो है। अनि मान्छेहरू के नेपालतिर भइदियो अलिक फेमस मान्छेहरू आएपछि अलि यताउता हुन्छ नि त चहल पहल, अनि मान्छेहरू बाटो नै बन्द गर्नुपर्ने हुन्छ, काम नै केही समय काम नै हुँदैन। त्यस्तो चाहिँ जापानमा हुँदैन के। अनि एकदम काम चाहिँ एकदम कन्टिन्यू भइरहेछ कि है यहाँ चाहिँ। अनि यिनीहरूको काम कन्टिन्यू भइरहेछ, अनि यिनीहरूले पनि आफ्नो काम कन्टिन्यू गरिरहेछन् कि यहाँ। यहाँ चाहिँ सर्वेसर मजाले भइरहेछ, केही रोकावट यताउता भन्ने केही छैन। त्यही हो, सबैले आफ्नो आफ्नो ठाउँबाट सबैले होइन, अनि रेस्पेक्ट माया भन्ने कुरा चाहिँ आफूले सकिने दिनुपर्छ जस्तो लाग्छ मलाई त। त्यही भन्छु म चाहिँ। यहाँ चाहिँ हाम्रो यस्तो आइरहेको छ। म चाहिँ मेरो अलिकति काम भएर आएको थिएँ यहाँ चाहिँ, अनि कस्तो जान्न मन लाग्यो मलाई के रहेछ होइन, एउटा इन्फर्मेसनको लागि मात्र बनाएको मैले यो भिडियो चाहिँ है। अनि हाम्रो नेपालमा अब केही कुरा सिक्नु पर्यो भन्छु म चाहिँ, यो कुराबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ साथीहरू। अनि आफ्नो कामलाई निरन्तरता दिनु पर्यो होइन, अनि सबैजना अगाडि बढ्न चाहिँ सकिन्छ जस्तो लाग्छ कि, त्यही भन्छु। ल सबैजना है त, त्यही भएर बनाएको भिडियो। यहाँ चाहिँ जापानमा एउटा फेस्टिभल भइरहेछ, अनि त्यो फेस्टिभलमा सबैजना आफ्नो आफ्नो ठाउँबाट आइरहेछन् है साथीहरू। मैले भिडियो चाहिँ सोधेरै बनाएको हो होइन। सबैजना स्टाफहरू उहाँ चाहिँ सबैले आफ्नो आफ्नो छ कि यहाँ चाहिँ, सबैजनाले उहाँ चाहिँ एकदम अलि चलेको मान्छे होला नि त कि, मलाई पनि राम्रोसँग त थाहा छैन कि। अनि फेस्टिभल रहेछ, यति मान्यता गर्छन् कि त्यहाँ होइन, एकदम माया दिएर कि रेस्पेक्टका साथ। यस्तो के यहाँ चाहिँ सबैजनाले होइन, यो हो नि त रेस्पेक्ट भन्ने कुरा। अनि यहाँबाट जान्छन् होला जस्तो लाग्छ मलाई होइन। अनि अब चाहिँ बिस्तारै यहाँबाट पनि आउँछन् है मान्छेहरू, उहाँहरू यहाँबाट आउनुहुन्छ सबैजना, उहाँहरूको लागि यति रेस्पेक्ट के सबजना। जय मास, जय मास।